नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। पूर्व युवराज पारस शाह बैंकमा फेरि पक्राउ परे। अवैध लागु औषध कारोबारमा पटक पटक पक्राउ पर्दै आएका पूर्व युवराज पारस शाह बुधबार दिउँसो फेरि बैंकमा पक्राउ परेका छन्। थाई प्रहरीले उनलाई अपराधीका रूपमा हतकडी लगाएर सार्वजनिक समेत गरेको छ। प्रहरीले सेतो नम्बर प्लेटको BMW car र त्यसमा राखिएको लागु पदार्थसहित शाह बुधबार दिउँसो 1 बजे पक्राउ परेको थाई भाषाको पत्रिका खाई न्युजले जनाएको छ। पारसका साथमा 5 देखि 8 ग्राम परिमाणका गाँजाका पोका बरामद गरिएको स्थानीय प्रहरीले जनाएको छ। त्यस्तै लागु पदार्थ प्रयोग गरिएको हरियो रङ्गको प्लास्टिक ट्युब र थप 2वटा त्यस्तै प्लास्टिकका ट्युब समेत प्रहरीले बरामद गरेको उक्त पत्रिकाले जनाएको छ। शाहलाई अवैध लागु औषध कारोबारमा मुद्दा अघि बढाएको त्यहाँको प्रहरीलाई उद्धत गर्दै समाचारमा भनिएको छ। यसैगरी आउनु सब अर्को समाचारतर्फ लागौँ। पूर्व युवराज पारस शाहले प्रहरीसँग दादागिरी शैलीमा दुर्व्यवहार गरेका छन्। शुक्रबार नारायण गोपाल चोक र महाराजगञ्ज स्थितमा ड्युटीमा खसेका ट्राफिक प्रहरीले सोधपुछ गर्ने क्रममा शाहले दुर्व्यवहार गरेका छन्। बिना हेलमेट मोटरसाइकल चलाइरहेको बेला शाहलाई ट्राफिक प्रहरीले रोकेर सोधपुछ गर्न खोजेका थिए। मादक पदार्थ सेवन गरेको जस्तो देखिँदा प्रहरीले सोधपुछ गर्न खोजेपछि प्रहरीमाथि दुर्व्यवहार गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले सञ्चार माध्यममा बताएका छन्। मोटरसाइकल चलाउन असक्षम जस्तो अवस्था देखिएकोले प्रहरीले नियन्त्रणमा लिन खोज्दा प्रहरीले झडप समेत भएको भिडियो भाइरल भएका छन्। पूर्व युवराज पारस शाह धेरैजसो पोखरामा बस्छन्। पोखराको लेक साइड स्थित खहरेमा उनले घर भाडामा लिएका छन्। वैशाख 16मा निषेधाज्ञा सुरु भएदेखि चाहिँ उनी काठमाडौँमै बसिरहेका छन्। काठमाडौँमा बस्दा उनी परिवारसँगै महाराजगञ्ज स्थित निर्मला निवासमा बस्छन्। पहिलो समय पोखरा र काठमाडौँमा उनी चर्चामा आउने कारण बनेको छ। मोटरसाइकल पारस अधिकांश समय बा 14 र च 2232 नम्बरको जीपमा हिँड्छन्, तर कहिलेकाहीँ हिँड्ने मोटरसाइकलका कारण उनी पटक पटक विवादमा तानिएका छन्। गत शुक्रबार साँझ हेलमेट नलगाई मोटरसाइकल हाँकेका शाहलाई महाराजगञ्जमा ट्राफिक प्रहरीले रोकेपछि विवाद भयो। पारस र प्रहरीबीच ठेलाठेल नै भयो। महानगरीय प्रहरी वृत्त महानगरीय महाराजगञ्ज र ट्राफिक प्रहरीले हेलमेट बिना उनलाई अगाडि बढ्न नदिएपछि उनका सहयोगीहरूले हेलमेट लगाएका थिए। हेलमेट ल्याएपछि प्रहरीले पारसलाई छोडेको थियो। पोखरामा पनि पारस मोटरसाइकलका कारण विवादमा आउने गरेका छन्। गत वर्ष लकडाउनको समयमा पारस शाह मोटरसाइकल लिएर पोखराको न्यू रोडमा निस्किए। शाहले त्यहाँ हेलचेक्राइले साथ मोटरसाइकल चलाए पनि उनलाई कसैले रोक्न सकेनन्। प्रहरीले उनलाई पछाड्यो। तीव्र गतिमा मोटरसाइकल चलाएर हिँडेका पारस पोखरा स्थित एकजना दुग्ध व्यवसायीको घरमा भेटिए। जिल्ला प्रहरी कार्यालयमा कास्कीमा त्यतिबेला कार्यरत एकजना प्रहरी अधिकृत भए व्यवसायीको घरमा भेटेर उनलाई त्यसरी मोटरसाइकल नचलाउन आग्रह पनि गरेका थिए। पूर्व युवराज शाह चढेको गाडी पोखरामा 2077 जेठ 10मा दुर्घटना पर्यो। बा 14 च 2231 नम्बरको गाडी पृथ्वी चोकमा सडकमा हिँडिरहेको बाछोलाई ठक्कर दिँदा बाछोको ज्यान गयो। सवारी चालक अशोक गुरुङलाई प्रहरीले पक्र्यो र अभद्र व्यवहार मुद्दा चलायो। त्यस दिन मध्यरातमा छाती दुखेपछि पारसलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लैजाने क्रममा उनी चढेको गाडी दुर्घटनामा परेको थियो। युवराज शाह पटक पटक उच्छृङ्खल गतिविधि गरेर चर्चामा आइरहन्छन्। 2074 जेठ 28मा उनी सवार बा 14 च 2131 नम्बरको जीप जाउलाखेलबाट ट्राफिक नियम तोडेर भाग्यो। गाडीलाई थापाथलीमा रोक्न खोज्दा ट्राफिक प्रहरीलाई किचौँला जस्तै गरेर गाडी घुइकियो। संयोगले जोगिएकी महिला प्रहरी पारसको लाइसेन्स लिएर चिट काटिन्। पारसको गतिविधि यतिमै रोकिँदैन। 2 वर्ष अघि विमानस्थलमा शाहले प्रहरी नायब निरीक्षक सैलाई धकेलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, तर प्रहरीले उनको व्यवहारमा सामान्य रूपमा लिएर कुनै कारबाही गरेन। 2072 सालमा पारस थाइल्यान्डमा गाँजासहित पक्राउ परेका थिए। थाइल्यान्डमा उनी 4 पटकसम्म पक्राउ परिसकेका छन्।
74 साल साउन 22मा पारस सवार गाडीको ठक्करबाट गायक प्रवीण गुरुङको ज्यान गएको थियो। विद्यार्थीले आन्दोलन नै गरे तर पारसमाथि मुद्दा चलेन। दरबारले अर्को चालक खडा गरेर पारसलाई जोगाएको यतिबेला काठमाडौँ उपत्यकाका कार्यरत प्रहरी अधिकृतहरू बताउँछन्। पारसले चितवनको टाइगर टप्स होटलमा सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीमाथि गोली चलाएका थिए, तर गोली चाहिँ लागेन। यो घटनामा भने मुद्दा समेत चलेको थियो। शुक्रबार महाराजगञ्जमा पारसलाई प्रहरीले रोकेको न्युमा उनका समर्थकले प्रदर्शन गरेर युवराजलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै युवाहरूले प्रहरीको विरुद्धमा नाराबाजी गरे, तर प्रहरीले हेलमेट किन नलगाएको भनेर शाहलाई प्रश्न गर्दा उनले नै प्रहरीलाई दुर्व्यवहार गरेका थिए। पोखरामा भाडामा लिएको घर रेखदेख गर्न पोखराले पारसले सहयोगी राखेका छन्। नेपाली सेनाका एकजना पर्सनल सेक्युरिटी अफिसर PSO पारसका साथमा हुन्छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राच्य व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्।